प्रदेश स्तरीय योजना र बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2076 लाई आज हामीले सार्वजनिक गर्ने काम गरेका छौँ र यसको सार संक्षेप आर्थिक मामिला मन्त्रालयका सचिवले अघि नै प्रस्तुत गरिसक्नु भएको छ र मन्तव्यको क्रममा यस दिग्दर्शनको महत्त्वको बारेमा आर्थिक मामिला मन्त्री र योजना आयोगका उपाध्यक्षज्यूले केही कुराहरू राख्न सक्नुभएको छ। सर्वप्रथम यो दिग्दर्शन तयार गर्ने कार्यदल जसमा सक्रिय योगदान गर्ने म सबैलाई धन्यवाद भन्न चाहन्छु। प्रदेश सरकारको क्याबिनेट बैठकबाट हामीले एउटा कार्यदल बनाएका थियौँ यस दिग्दर्शन तर्जुमा गर्नको निम्ति। आर्थिक मामिला मन्त्रीज्यूको संयोजनमा यो दिग्दर्शन तयार भएको छ। म सबै कार्यदलका सदस्यहरूलाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। हामी संहिताको अभ्यासका क्रममा हामीले लगभग 25 महिना समय बिताएका छौँ, अर्थात् संहिताको अभ्यास सुरु गरेको 25 महिना भइसकेको छ। यो 25 महिना यस देशमा संविधान र संहिता कार्यान्वयन गर्नको निम्ति एउटा महत्त्वपूर्ण समयको रूपमा रहेको कुरा सबैलाई विदितै छ। यो 25 महिनामा हामीले असाध्यै नै महत्त्वपूर्ण उपलब्धि र सफलताहरू हामीले हासिल गरेका छौँ। एउटा दरिलो आशा र विश्वास सहितको एउटा भरोसायोग्य आधार हामीले खडा गरेका छौँ र यस आधारमा उभिएर हामी क्षिप्र गतिमा हाम्रो वार्षिक बजेट नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने सिलसिलामा उत्साहवर्धक ढङ्गबाट हामीले हाम्रा बजेटहरूलाई, हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँदै जाने क्रममा एक्कासी कोरोना भाइरस जस्तो डरलाग्दो महामारीको सङ्क्रमण देखा पर्यो र चीनबाट सुरु भएको कोभिड-19 आज विश्वव्यापी रूपमा फैलिएको छ र संसारलाई नै आक्रान्त बनाएको छ। र यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरससँगको सङ्घर्षमा विश्व मानव जाति सङ्घर्षरत छ र त्यही सङ्घर्षमा हामी नेपालीहरू पनि होमिएका छौँ। यसरी हामी तीव्र गतिमा संहिता कार्यान्वयन सँगसँगै आर्थिक समृद्धिको एउटा ठोस उपलब्धिहरू हासिल गर्ने एउटा क्रममा हामी जुटिरहेको बेला अचानक यो महामारीको सङ्क्रमणका कारणले हाम्रो त्यो गतिमा, हाम्रो त्यो रफ्तारमा एउटा ठुलो नकारात्मक चाहिँ प्रभाव पारेको छ। र एक प्रकारले यति बेला सबै हाम्रा काम कारबाहीहरू ठप्प भएको अवस्था छ। आज देश लकडाउन भएको पनि 23 दिन पुरा भएको छ। लकडाउन अझै लम्बिएको अवस्था छ, अझ लम्बिने सम्भावना छ। यसले हाम्रो अर्थतन्त्रमा पार्ने प्रभावको बारेमा, यसले हाम्रो समग्र काम कारबाहीहरूलाई प्रभाव पार्ने कुराहरूमा हामी अनुमान गर्न सक्दछौँ, हामी आकलन गर्न सक्दछौँ। यो असाध्यै नै एउटा ठुलो एउटा नकारात्मक एउटा प्रभावको बिचमा हामीहरूले आगामी दिनहरू गुजार्नु पर्नेछ, हामी गुज्रनु पर्नेछ। यसरी कोभिड-19 सँग हामीले जुझ्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा हामी फेरि आगामी आर्थिक वर्षको बजेट बनाउने, नीति कार्यक्रम तर्जुमा गर्ने एउटा समयको नजिकमा पनि छौँ। यद्यपि आगामी आर्थिक वर्षको बजेट नीति कार्यक्रम कसरी बन्छ, कसरी प्रस्तुत हुन्छ अहिले हामी भन्न सक्दैनौँ, किनभने यो कोभिड-19 को सङ्क्रमणले लिने महामारीको रूप आदिको बिचमा हामीले कसरी जानु पर्ला, संवैधानिक हिसाबले, कानुनी हिसाबले, अन्य विविध हिसाबले आगामी दिनहरूमा, भोलिका दिनहरूमा छलफल हुने नै छ, हामी छलफल गर्ने नै छौँ। तर यस कोभिड-19सँगको यो सङ्घर्षको बिचमा पनि लकडाउन र त्यसका अनुशासनहरूलाई पालना गर्दै, खास गरी यस सामाजिक दूरीलाई कायम गर्दै हामीले केही महत्त्वपूर्ण कामहरूलाई क्रमशः अगाडि बढाउँदै जानुपर्छ। यसकारण आज हामीले त्यो अनुशासनलाई पालना गर्दै, त्यो सामाजिक दूरीलाई मेन्टेन गर्दै हामीले यो दिग्दर्शनको आज सार्वजनिकरण गर्ने काम हामीले गरेका छौँ। यो निकै अगाडि नै सार्वजनिक हुनुपर्ने थियो। हामी बजेट नीति कार्यक्रमको तयारीमा अलिकति अगाडिबाटै हामी जुटिसक्नुपर्ने थियो, तर यही महामारीको कारणले हामी प्रभावित भयौँ र आज त्यसको बिचमा यो दिग्दर्शन आज सार्वजनिक भएको छ। हामीले यो दिग्दर्शन बनाउनुको उद्देश्य तात्पर्य अहिलेसम्म पनि मुलुककै सन्दर्भमा योजना सङ्कलनको बारेमा, योजना छनौटको बारेमा, बजेट विनियोजनको बारेमा, बजेट कार्यान्वयनको बारेमा एउटा वैज्ञानिक, एउटा पारदर्शी, एउटा आधार र दिग्दर्शन तयार हुन सकेको छैन। यस्तो परिप्रेक्ष्यमा देशमा 15 योजना बनिराखेको, प्रदेशहरूमा सबै प्रदेशहरूमा आवधिक योजना बनिराखेको र हामीले बनाइसकेको परिप्रेक्ष्यमा अब हामीले एउटा सुस्पष्ट एउटा आधार तयार गर्नै पर्छ, एउटा वैज्ञानिक आधार हामीले तयार गर्नै पर्छ, एउटा सुस्पष्ट दिग्दर्शन हामीले तयार गर्नै पर्छ। तब मात्रै हामी योजनाबद्ध र आधुनिक एउटा विकासमा हामी जान सक्दछौँ, हामी एउटा उद्देश्यमा, एउटा गन्तव्यमा हामी पुग्न सक्दछौँ। यदि त्यसो हामीले गर्न सकेनौँ भने अहिले जुन प्रकारको परम्परागत ढङ्गबाट योजनाहरू सङ्कलन गर्ने, योजनाहरूको छनौट गर्ने, बजेटहरूको बाँडफाँड गर्ने र कार्यान्वयन गर्ने जुन एउटा परम्परागत तरिका छ, ढाँचा छ, यसबाट हामीले चाहेको एउटा आर्थिक समृद्धि, हामीले चाहेको एउटा उद्देश्यमा, चाहनामा हामी पुग्न सक्दैनौँ। त्यसैले यो पहिलो एउटा प्रदेशको रूपमा हामीले यस प्रकारको दिग्दर्शन तयार गरेर आगामी वर्षबाट हामी यस दिग्दर्शनको एउटा सुस्पष्ट मापदण्डभित्र रहेर हामी योजनाहरूको सङ्कलन गर्न चाहन्छौँ, हामी योजनाहरूको छनौट गर्न चाहन्छौँ, हामी बजेट त्यसका आधारमा बनाउन चाहन्छौँ। हामीले आवधिक योजना बनाइसकेका छौँ। यो दिग्दर्शन त्यही आवधिक योजनाको प्रकाशमा तयार भएको छ। यसरी हामीले एउटा संस्थागत प्रक्रियाहरू अपनाएर पारदर्शी ढङ्गबाट हाम्रो मागहरूको आधारमा, सम्भावनाहरूको आधारमा हामीले हाम्रा योजनाहरू सन्तुलित ढङ्गबाट हिमाल पहाड तराईमा हामीले विकास आयोजनाहरूलाई अगाडि बढाउनको निम्ति यस प्रकारको एउटा मार्गदर्शन, यस प्रकारको एउटा दिग्दर्शन जरुरी छ भन्ने कुराको महसुस गरेर, बोध गरेर हामीले यस प्रकारको दिग्दर्शन हामीले तयार गरेका छौँ। यो दिग्दर्शन पहिलो हो। यसले मलाई लाग्छ अरूलाई पनि एउटा सकारात्मक ढङ्गले प्रेरित गर्नेछ, ताकि हामीले आगामी दिनहरूबाट योजनाहरू लिँदा, योजनाहरू छनौट गर्दा जुन प्रकारले विगतमा हाम्रा राता किताबहरू भद्दा खालका हजारका लाखका योजनाहरूको चाङैचाङ भएको किताबहरू हामीले बनाउनु पर्थ्यो, तर आगामी वर्षबाट त्यो स्थितिको अन्त्य गर्ने उद्देश्यले हामीले यो दिग्दर्शन तयार गरेका छौँ। त्यसैले अहिलेको यो कोभिड-19 को बिचमा पनि अब धेरै समय हामीसँग छैन, तर बजेट र आगामी नीति कार्यक्रमको तर्जुमामा अब हामी प्रवेश गर्छौँ र केही दिनभित्र हामी दोस्रो चौमासिकको कार्य प्रगतिको हामी समीक्षा गर्छौँ। सबै मन्त्रालयहरूलाई यसको फर्मेट पठाइसकिएको छ र हामी अत्यावश्यक पल्ला हाम्रा योजना आयोजनाहरूलाई स्थानीय श्रमिकहरू प्रयोग गरेर सामाजिक दूरीलाई मेन्टेन गरेर त्यसलाई कायम गरेर हामी ती त्यस्ता आयोजनाहरूलाई सुचारू गर्ने एउटा तयारी पनि हामीले गरिराखेका छौँ। यसरी यो दिग्दर्शन यही आर्थिक वर्षबाट कार्यान्वयनमा लगिनेछ, हामी लानेछौँ। अब यो दिग्दर्शनको आधारमा सबै मन्त्रालयहरूले काम सुरु गर्नुहुनेछ। स्थानीय तहहरूमा समेत त्यो दिग्दर्शनको आधारमा अब योजनाहरू प्रस्तुत गर्ने, प्रदेशमा प्रस्तुत गर्ने र सबै मान्य सदस्य ज्यूहरूले आफ्नो प्रदेश निर्वाचन क्षेत्रमा रहेका योजनाहरूलाई पनि एक दिग्दर्शनको फ्रेममा यसले तोकेका आधारहरूमा राखेर अगाडि बढाउनु पर्ने हिसाबबाट यो दिग्दर्शनको कार्यान्वयन हुनेछ। र यसमा सबै मन्त्रालयहरूलाई यो दिग्दर्शनको अक्षरशः यसले तयार गरेको आधारहरूलाई, मापदण्डहरूलाई, संस्थागत प्रक्रियाहरूलाई 100% कार्यान्वयन गर्ने गरिकन अबको नीति, अबको कार्यक्रम र अबको बजेट तर्जुमा गर्ने हिसाबमा यहाँहरूले अगाडि बढाइदिनुहोस्। यसलाई कार्यान्वयन गर्नको निम्ति यहाँले काम सुरु गर्नुहोस् र त्यो आग्रह पनि गर्न चाहन्छु।